हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ TSR family भ्लगको अर्को भ्लगमा। अहिले चाहिँ 8 बज्न लागेको छ अनि हामी चाहिँ अघि भर्खरै उठेर यसो तल गएर आएको अनि मम्मी चाहिँ माथि हुनुहुन्छ, खै के गर्दै हुनुहुन्छ गएर हेर्नमा। मम्मी
के हो?
मम्मीले के बनाउनु माटोहरू उकाएर के अरे उहरू उकाएर
यो जङ्गलहरू फाल्न लागेको मैले। हेलो नमस्ते, भ्लग सुरु गरिसकेको हो? ए अनि म चाहिँ यहाँ धेरै जङ्गल पल्टेको यिनीहरू अनि त्यो फालिदिनु लागेको गत्ता नपत्ताको फुल्ने होइन। यो फुल झन् उठ्दै फुल्ने अनि मरिहाल्ने रहेछ क्या। फेरि यस्तो जग्गा राख्न भन्दा भनेर फालिदिनु लगाएको। यहाँको खुर्सानीहरू पनि उखाल्दैछु, एलोभेरा पनि उखाल्दैछु, पुरै उखाल्दैछु।
के एलोभेरा पनि फालिदिने हो? ला तल कोठामा,
जय बजरङबली,
तल कोठामा उ गर्ला ढङ ढङ गर्नु।
जय बजरङबली।
ला ओ बा
यस्तो जङ्गल।
सुजन
ल हाम्रो यो CSR family भ्लगमा म चाहिँ सुजन घरती मगर, यहाँ चाहिँ हुनुहुन्छ मेरो मम्मी स्मृति घरती मगर।
अनि अरू
अरू के भन्यो?
गलाएर यता चिसो दिँदिनँ, त्यहाँ चिसोमा बसेर, यस्तो चिसोमा बसेर यहाँ पानी भएकोमा बसेर है पार्टी रुझायो।
यो बिना चाहिँ दिदीलाई बोलाएको छु। दिदीले चाहिँ त्यही कपाल हुँदै मुख हुँदै कता कता लाउँछ। मलाई त फेरि ऊ हुन्छ, एलर्जी हुन्छ क्या, अनि त्यही भएर मैले चाहिँ लगाउनु।
मम्मी त्यो कागतीको बिरुवाले गर्दा यो कागतीको यसले गर्दाखेरि त अस्ति हामी फुटबल खेल्ने बेला यस्तो भयो कि यस्तो हुँदाखेरि कौडा छिर्के पनि।
कम्पोस्ट मल छ नि यहाँ।
पम्प हो।
त्यो फुल कति राम्रो रहेछ नि मोबाइल लगाएको। अनि उयो व्हाइट कलरको, रेड कलरको।
गुराँस पनि कस्तो।
कहाँ गुराँस?
व्हाइट कलरको, रेड कलरको, ग्रिन कलरको
त्यो गुराँस हो मम्मी, भाइले त व्हाइट रेड कलरको गुराँस भन्छ।
गुराँस त
हुन्छ गुराँस।
सम्झनाको छाया जहाँ गए किन लाग्छ मलाई तिम्रो माया।
हिजो मैले राति गएँ फोन गरेँ त्यो बुगाटीलाई, म त्यस्तै ड्याडी त्यो हजुरले किनेको गाडी रोल्स चाहिँ भन्दाखेरि अँ भन्नुहुन्छ के अरे।
धतुरी ड्याडी नि।
चल्लाहरू भाइले भनेको सुन्नु हो, मैले चल्लाहरू भनेको त चल्ला चल्ला होइन कुखुरा पनि ठुलो भइसक्यो अरे।
Come back, come back, come back, come back, come back, come back,
तर aloe vera त लाम कि नलाम भयो यार मलाई त।
लाउनु कहाँ चाहिन्छ बेला बेलामा,
come back.
त्यसरी घिनै लाग्ने जङ्गल पल्टिन्छ।
एउटा लाउनु दुइटा लाने हुन्छ।
लाउनु अरू ठुलामा लैजानु
मम्मी अलिकति त राखिदिनु हाम्रो लागि।
के
एलोभेरा
हुन्छ यतिले हुन्छ। ल एउटाको बना ल ल यो बनाइदे ल सबैलाई पुरै ल लगेर गइहाल कहाँ जाने
ठुलो ठुलो लगाइदियो ठुलो उताको
गइहाल कहाँ जानिस् गइहाल पुरै लैजान्छु पुरै लैजा। यस्तो दर्खुटेले नि सलामी बनाउँछ।
त्यो ठुलो हो। त्यो ल्या
यस्तो दर्खुटे
कपाल कस्तो
कपाल मलाई
भात दिनु त।
यो भाषा नि सक्दैन।
ए भगवान,
हेर कि अहिले स्कुलबाट आएर गरमला।
सलाइम बनाउनु कति कोसिस गरेछु हुँदै भएन। जतिचोटि बनाउँदा नि त्यसै सलाइम बनाउने सलाइम बनाउने हुन्थ्यो नि।
कहाँ
कोसिस गरेकोले हार मान्दै हान्दिनँ।
उही यता हेर त खै
मलाई
कोसिस जाने अलिक कवि हार नहीं होती होला नि हार मान्दै मान्दैन रे।
त्यस्तो नि जाने रहेछ। कसले सिकाउँछ होला तँलाई त्यसो बोल्न?
Amazing Daisy
अहिले अर्कै भइछ नि मम्मी।
यो त स्वेडन होइन त क्या?
क्या पर त लु त के हो के बोल्छ।
कसले सिकायो?
film film film
किसले सिकाइरहेको छ तिमीले?
film.
Amazing Daisy.
अनि आज चाहिँ मैले स्पेसल खाना बनाउँदैछु। अनि नजिक आइज त। स्पेसल खाना बनाउँदैछु। आज चाहिँ बाजे बजै हुनुहुन्न, अनि त्यो भएको भएर हाम्रो बाजे बजै नभएको बेलामा हाम्रो बाजे बजैले नखाने चिज बनाउँदैछु।
के
मैले चाहिँ खास गरी कस्तो मनपर्छ ओहो
माछा माछा हो, माटो हान्नु होला क्या?
माछा त झन् फेभरेटै हो, त्योभन्दा नि अझै त्योभन्दा नि त्यो होइन, त्योभन्दा अलिक मुनि मुनिको के अरे मासुको कुरा नगर्नु, मासु होइन का के हो भनेर मैले एकछिनमा देखाउँछु।
के मासु किचनमा हो, गएर हेरौँ
किचनमा गएर बनाउँछु मैले आफै।
गएर हेरौँ।
के हेर्ने र पर्खी। अनि यहाँ गमला त खाली भयो, अब के लाउने होला त?
माटो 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 राख्ने
गमला खाली भयो, माटो खाली भयो, यहाँ मल छ यत्रो, के गर्ने होला त मैले, के लाउने होला त यहाँ? टमाटर फल्ने कि होइन, झाँगै मात्र भएको छ जतासुकै।
Mummy hello.
त्यो हेलो नि अघि हेलो अनि त्यसो कति हेलो अनि
चाहिँ हामी सिलाइ बनाउँदैछौँ। त्यहाँ चाहिँ मम्मीले प्लान्ट उकाल्दै हुनुहुन्छ, प्लान्ट काट्दै।
माटो हाल्दैछु तर अब यहाँ चाहिँ होला कि नहोला टमाटर। यहाँको टमाटर चाहिँ त्यो ठुलो खालको टमाटर हो, अनि यो चाहिँ सानो खालको टमाटर हो। अनि पुन्टुङ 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 फल्दैछन् यहाँ, बढ्छन् कि बढ्दैनन् थाहा छैन। अनि फेरि यहाँ एलोभेरा थियो नि त, पुरै गाँच हालेको एलोभेराले, अनि त्यो भएको भएर यसलाई खाली गरिदिएको मैले। फेरि त्यो यही टमाटर नि बल्ल बल्ल नहोला भनेर क्या, त्यो भएर यसलाई खाली गरेर अब खुल्लाम खुल्लामा डुगुर्ला भन्दै मैले चाहिँ फालिदिएँ यहाँको एलोभेराहरू।
नलाको टमाटर
अब यहाँ अलि माटो हाल्छु, त्यो मलिलो माटो। अनि त्यसपछि यति धेरै बोरा बोरा टमाटर फल्छ, अनि खाम्ला है। कस्तो हुन्छ होला है, एउटा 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 रुखबाट बोरा बोरा टमाटर निकाल्नु।
अब यो काम चाहिँ मैले अहिले एकछिनपछि टरा पार्छु, केटाकेटीलाई स्कुल पठाएपछि। अहिले चाहिँ यति मात्रै गरेँ होइन। यहाँ थाक्रा हालिदिएँ, यहाँ थाक्रा हालिदिएँ, एलोभेरा एउटा मात्रै राखेँ, अरू चाहिँ दिदीलाई बोलाएको छु लिन। अनि त्यसपछि त्यहाँ पनि ए कपडा कपडा, यहाँ पनि टमाटरलाई यस्तो बनाइदिएको छु। टमाटर यहाँ आउँदै झुन्डेको नि। अनि त्यही भएको भएर माटो पनि हालिदिएँ। यहाँ आउँदै पनि माटो घटेको थियो, हालिदिएँ। यो चाहिँ उसो भेन्टा हो, ब्रिन्जल। अनि यहाँ पनि माटो हालिदिएँ। मलाई चाहिँ एकदमै मनपर्छ, तर हाम्रो बाजेबोजूले खानुहुन्न, के गर्नु, पकाउन नि फेरि आफूलाई मात्रै छुट्टै पकाउनु कुरा भएन। अनि त्यसपछि अब चाहिँ म भनेको थिएँ नि स्पेसल खाना बनाउँदैछु भनेर, त्यो बनाउन जाँदैछु। पहिला सुरुमा चाहिँ मैले लसुन टिपेँ है। लसुन हेर्नु कस्तो राम्रो भएको छ। गाना चाहिँ कस्तो हुने हो, तर दामी भएको छ पातहरू चाहिँ। आथा यति भए हुन्छ यसलाई चाहिँ। अनि धनियाँ, आथा। यही हो मेरो स्पेसल खाना, एकदमै मन परेको खाना। अस्ति दिदीले बनाएको थियो है, माइत म त यति धेरै खाएको होइन, म त यसको फ्यान। अनि यहाँ छ इन्ग्रेडियन्ट्सहरू, प्याज र खुर्सानी, धनियाँ, लसुन, अनि भाङ्गो भट्ट। अनि त्यसपछि यहाँ छ टमाटर उसिनेर यहाँ राखेको छु। यसलाई चाहिँ यस्तरी यस्तरी मतक मतक पारिदिने यसलाई। अनि त्यसपछि बाङ्गो भुट्ने, भट्ट भुट्ने, अनि बनाउन सुरु गरौँ है त। एक गान गरौँ कि दुई गान गरौँ, सक्दैन कि क्या र। ल ल, अब चाहिँ यो भट्ट पाएको है भनेर मेरो नाकमा चाहिँ गन्ध आइसकेको छ साथीहरू। अब चाहिँ यसलाई खनाइदिने। प्याज र खुर्सानी, टमाटर, लसुन, नुन, अझ अलिकति खुर्सानीको धुलो। पिरो कतिको खानुहुन्छ हजुरले त्यही अनुसार, अलिकति अजिनामोटो, अनि त्यसपछि भाङ्गो, अनि अचार झान्नको लागि, अचार त के भन्नु र के भन्छ त्यसलाई, साँधेको भट्ट। ग्यास बन्द गरेँ अनि बेसारले मात्रै झान्छु मैले, के भन्छ अरे मेथीले नै झान्नु सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ मेथी राखिनँ अहिले, तितो तितो होला जस्तो लाग्यो त्यही भएर। यहाँ बल्ल देखियो होइन कलर चेन्ज भएको, रातो रातो खालको, त्यहाँ त किन नदेखेको है। यहाँ पारिदिएँ। अब चाहिँ यहाँ अलिकति पानी राखेर पलाउनको लागि भनिदिएको, ग्रेभी बनाउनको लागि। सुक्खा खान मनपर्छ भने चाहिँ हजुरहरूले यत्तिकै गर्न सक्नुहुन्छ होइन, मलाई चाहिँ ग्रेभी मनपर्छ। ल धनियाँ, ल रेडी भयो हाम्रो चाहिँ साँधेको भत्ता। वाउ, मेरो फेभरेट। के बिर्से के बिर्से भनेको त मैले कागती राख्न बिर्सेको छु। के भन्छ अरे, खास चाहिँ कागती पनि खान्न नि त मैले अमिलो, अनि त्यही भएको भएर होला बिर्सेको। टक्क खानु मन लाग्यो क्या आज, त्यही भएर गेडागुडी पसेछ क्या फेरि।
तितो हुन्छ फेरि। वाउ, मिठो होला जस्तो छ। खुर्सानी अलिक थोरै हालेँ कि जस्तो लागिरहेछ मलाई अझै। चाहमै। वाउ, मेरो फेभरेट। पहिल्यैदेखि बनाउनु मन लागेको मलाई यो। फेरि हाम्रो बाजे खानुहुन्न नि त, तर हामीले मात्रै बनाएर खानुहुन्छ हुन त। अल्छीको बाहना हो क्या त्यो भनेको, बाजेले खानुहुन्न, बजेले खानुहुन्न, यहाँले खान्न, त्यहाँले खान्न भन्ने। तर घरमा भएको सदस्यहरूले नखाने चिज भनेपछि ओ my God, के छ यहाँ? अलि बनाउन पनि मन नै लाग्न क्या यहाँ। त्यही हो, मिठो भयो। हजुरहरूले खानु त नखानु भयो भने, खानु भएन भने विचार गर्नु त कस्तो हुन्छ भनेर। बबाल हुन्छ बबाल। कस्तो अनेस्ट
खतरा।
यता नखाने रे फेरि भात खान पनि जान्दैन यसले त हातले।
अलि पिरो भएन त यो।
पिरो भएन, योभन्दा पिरो पनि चाहिन्छ अझै। आइया बल्ल एकछिन धलक्क ढल्किन पर्यो। आज दिनभरि बस्न नि पाइएन। आइया, काम भने बल्ल दुईटा मात्रै गर्यो, तर बस्न भने एकछिन नि पाइएन। मैले चाहिँ यो फुलहरू यताउति गर्न लगाएँ नि त बिहानदेखि नै। यस्तो बनाएको छु, यहाँ नयाँ फुल लगाएको छु। के हो नाम थाहा छैन, हजुरहरूले भनिदिनु होला थाहा छ भने। अनि कमलाको काम गऱ्यौँ क्या, कमलाको त्यो पुरानो कपडाहरू जम्मा गरेर राखेको थियो, अनि दसना बनाउने रे। अनि त्यसपछि त्यसको टाँकहरू, चेनहरू, इलास्टिकहरू सबै निकालेर फाल्न पर्ने रहेछ। त्यही फाल्ने बस्ने गऱ्यौँ दिनभरि। अनि त्यसपछि भर्खर बल्ल फुल हुँदै पानी हालेर छ्याङछुङ पारेर बसेको हो। यहाँ चाहिँ के लाउने भनेर थाहा छैन, तर यहाँ चाहिँ यस्तो गरेर राखेको छु मल र माटो मिसाएर। यो फुल चाहिँ मैले यहाँ लगाएको थिएँ, तर मैले सोचेँ कि यहाँ लाउँछु भनेर। अब फेरि सर्ने कि के गर्ने, बिगार्न त पहिलो नम्बर हो म त फेरि। चोर
ए
चोर चोर चोर
म देखानै आँखा कस्तो
रा कुनै आँखा नदेख्ने, मैले यहीँबाट देखेको छु कि।
ए जब गेरा पर्ला न पात पात।
अहिले चाहिँ 6:40 भइसकेको छ साथीहरू। बल्ल पकाउँदैछु म चाहिँ, भात चाहिँ भर्खर बसालेँ। अनि त्यसपछि मैले चाहिँ सोयाबिन खाने भनेर क्या बाजे बजे अघि पछि खानुहुन्न, त्यो भएर सोयाबिन थियो थोरै, अनि त्यही सोयाबिन पकाउनु पऱ्यो। किन ढिलो भयो पकाउनु भनेपछि दिनभरि दिदी आउँछ भनेर कुरेर बस्दाखेरि, कुरेर त बसेन, तर आउँछ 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 भन्ने त भएको थियो नि दिउँसो आउँछु भनेको थियो। अनि हामीले काम गर्दाखेरि पनि दिदी आउँछु भन्थ्यो, खै आएन भर्सम्म भन्दै कमला र म बसेको दिनभरि काम गरेर बसेको बस्न त। अनि आउँदै आएन। अनि बेलुका पख बल्ल आएको रे, त्यो एलोभेरा लिन आइज भनेको नि त मैले फालिदिन्छु मात्रै भनेको। अनि एलोभेरा फेरि त्यसलाई चाहिन्छ फेसमा लाउन, कपालमा लाउन, के के गरेर लाउँछ त्यसले फेरि। अनि त्यही भएर बेलुका पख बल्ल आयो। अनि फेरि एकछिन हाम्रो कोठामा बस्यौँ, फेरि कमलाको कोठामा बस्यौँ गरेर चाहिँ ढिलो भयो। त्यही भएर बल्ल पकाउँदैछु। सबैजना बसेर खाने।